दुई नम्बरलाई अहिले खाँदेको।
कसले जानुभयो के भन्छ
अहिले तिम्रो खुट्टा अहिले कमाउँदै गर कि अनि म खुट्टा कमाउँदाखेरि खुट्टा कमाउँदाखेरि
हुन्न, अर्काको हुन्न, नो नो
यहाँ
हुँदैन हौ सानो,
यहाँ
नो।
त्यसको तोल जोख्नु पर्ने कुरो हुन्छ।
ताली बजाऊ यता हेर, यता फुलै साथीहरू है, यो हुन लागेछ रहेछ। अनि यसलाई मैले प्लास्टिकमा सारेको थिएँ, भयो है। झन्डै अब ओइलिन झन्डै लागेको छ, त्यसले घाममा राख्नुहुन्न थियो कि यो नि होइन, मैले त आजै राखिदिएको घाममा। अनि यो फुल पनि एकदम उ भइरहेछ। अब यसलाई पनि मैले अनि यो जता घाम पर्छ त्यतानिर यो एकदम फर्किँदो रहेछ साथीहरू है, उतापट्टि फर्किँदा चाहिँ जुम्म भएर आउँदो रहेछ है। अब यसलाई सानसानो यो जरै जरा भएछ, यो जरालाई काटेर यसलाई रोपेर झप्प पार्नुपर्ने छ यसलाई पनि है। साथीहरू मेरो चाहिँ फ्राइड राइस यस्तो भयो है, यस्तो भयो फ्राइड राइस। साथीहरू मैले चाहिँ यस्तो भयो है फ्राइड राइस, सब्जी, बोडी आलु अनि चटनी। ल त चटनी चाहिँ टिमुरको है।
यात्रा टिकेसिपतर्फ बढ्नेछ।
ल साथीहरू अब हामी चाहिँ खाना गइरहेछौँ है।
यो स्थानलाई भनिन्छ कमला खर्क। यहाँ लिपुपिके गाउँपालिकाको कार्यालय र होटल सुविधाहरू पनि छन्। काठमाडौँबाट जिरी, बाम्ती भण्डार, ठाडो खोला हुँदै यो स्थान आएर बास बस्न पनि सकिन्छ।
मेरो छोराले हेरेको हेरे भयो।
हामी भएका स्थानहरू हुँदै यो चाहिँ यो केन्द्र भएको स्थान यसलाई भनिन्छ कमला।
तिम्रो पनि छ नि खाना राजा?
कमला खर्क चाहिँ लिपुपिके गाउँपालिकाको कार्यालय भएको स्थान।
हेलो गरिदेऊ, सेवा गरिदेऊ। हेलो साथीहरू नमस्ते अनि सेवा सेवा र सबैजनालाई जति पनि देश विदेशमा छरिएर बसिरहनु भएका सबैजनालाई मेरो न्यानो अभिवादन र जति पनि नेपालमा हुनुहुन्छ है, मलाई जतिजनाले माया गर्नुभएको छ है, मेरो भिडियोलाई हेर्नुभएको छ, लाइक गर्नुभएको छ, सब्सक्राइब गरिदिनु भएको छ है, जतिजनाले नि है हेर्नु मलाई माया यति धेरै दिनुभएको छ है, जस म त्यतिमा यति धेरै खुसी छु। अनि जस मेरो टिकटक साथीहरूले पनि मलाई माया गरिदिनु भएकोमा मलाई धेरै धेरै धन्यवाद है। साथीहरू सब्सक्राइब गरिदिनु भयो, जस एक वचनमै हजुरहरूले है सजिलो, जस मेरो अब भनौँ न मेरो भिडियो अब यस्तै हो, फर्स्ट फर्स्टमा अब भिडियो राम्रो त ल्याउन सकेन होला सायद है। अब यस्तै हो मेरो भिडियो, अब अहिले बाहिर निस्किनु पाउँदिनँ, नानी गाउँमा भएपछि यस्तै हो साथीहरू है। अनि कस्तो हुनुहुन्छ? अनि म चाहिँ अब एकछिनतिर है खानासाना खाइवरी एकछिनमा चाहिँ म उता जानेछु, के अरे अब कहाँ भनौँ न, नानीलाई सुई हान्नु जानेछु है। साथीहरू एकदम गाह्रो अवस्था छ है नानीलाई सुई हान्नु पर्ने, एक वर्ष लाग्यो नि त नानी होइन। अस्ति इन्डिया गएको हुनाले चाहिँ हामीले अब इन्डियामै एक वर्षमा उतै एक वर्ष भएको हुनाले उतै बर्थडे सर्डे भयो मेरो नानीको। अनि त्यही भएर है अब यहीँ आउने, यहीँ आएर सुई सुई हान्ने भन्ने भयो नि त श्रीमानले पनि, अनि त्यही भएर सुई चाहिँ नि यतै आज लगाउने भयो है त साथीहरू। अब हामी के कसो गर्छौँ हजुरलाई म अहिले यसमा देखाउने छु है त। सिम्बा सिम्बा, पापाले मारो तिमीलाई, किन गेट खोलेर आयो तिमीले? पाइ पाइ गर्छ पापाले भर्खर यहाँ पुसी पुसी गर्नुभएको। अब मारो नि तिमीले फोहोर गर्यो होला, अब मारो। साथीहरू मेरो कुकुरलाई त नि आलु चाहिन्छ, आलु आलु खान्छ अहिले, मासु भन्दा नि आलु, मासु नि दियो भने खान्छ, तर आलु खान्छ अहिले प्राय। अहिले मासुको काम गर्छ आलुले, यत्रो मोटो छ। अहिले छानु मोटाएको छ मेरो काली। चिम्बा अलिक पर बस त, तिमीले राम्रै फोटो खिल्ली। यहाँ बस न त, यहाँ सिट गर न त, यहाँ सिट, यहाँ आऊ, जाऊ जाऊ जाऊ, मार्छ अहिले पापाले, जाऊ। यो सिटै सिट राख्नु परेको छ नानीले उ गर्छ भनेर होइन।
के बनाउँदैछ हौ, जताततै त्यहाँ टुटु मात्रै गर्छ, डाङडाङ डुङडुङ मात्रै गरेको छ। हाम्रोमा यता बनाउँदैछ ठाउँहरू पनि कुकुरले हेरेको गरेका हेर पनि। मैले चाहिँ दिदीकोबाट ल्याएको प्लान्टहरू यति नै छ है। एउटा यो अलिकति डार्कमा छ यो फुल, अनि यो चाहिँ यो हल्का पिङ्क लाइटमा छ होइन। अनि यो चाहिँ यो हाले ल्याएँ होइन, यो पनि बाँच्यो, यो पनि सर्यो है। अनि एउटा सानो छ यो हाले। अनि एउटा यो थियो है, यो चाहिँ मर्छ होला, यो जरा थिएन नि त। अनि यहाँ उता आन्टीले दिनुभएको थियो। अनि यो पनि मर्छ कि बा भनेर पनि जरा बिना थियो, सारिदिइराखेको। यसलाई चाहिँ मैले किन प्लास्टिकमा राखेको भने नि, बाइचान्स अब यो मरिहाल्यो भने त के गर्नु, सर्यो भने चाहिँ अब उसमा गमलामा राख्नु सजिलो हुन्छ नि त भनेर मैले चाहिँ यसलाई त्यसमा राखेको है। तर सर्यो, मलाई खुसी लाग्यो। उताबाट ल्याइन्जेलसम्म त पुरा लाताक लुतुक भइसकेको थियो, गलेको थियो क्या यो, पुरा ओइलेको थियो। अहिले चाहिँ यस्तो दामी भयो। यसले नि कसै रानी कलरको रहेछ है यसको चाहिँ। अब पछि फुलेपछि अलिक थाहा हुन्छ है। यो चाहिँ उयो बिना थियो, तर अहिले कति मजाले फुलिरहेछ। पछि लाइट यस्तोवाला छ है साथीहरू, कस्तो राम्रो भइरहेछ है। अनि यो कलर, अनि यो पनि ल्याएको छु दिदीकोबाट। यो कुन कलर त्यो चाहिँ थाहा भएन, सायद येल्लो न कस्तो के भन्ने हुँदैछ है त। मेरोमा रेड कलरमा थियो, त्यो मऱ्यो सायद है, त्यो के भयो थाहै छैन। म इन्डिया जाँदा अब उता मेरो भाउजूलाई दिइरहेको थिएँ, यो त घरकै हो सारेको होइन। अनि यहाँ एउटा छ यो कलर है। अनि यो पनि सायद रेड न कस्तो छ हौ यो पनि है। यो चाहिँ पिङ्क रेडमा छ क्या, पिङ्क रेडमा छ, कस्तो राम्रो छ है यो पनि। अनि यो पनि सर्यो है साथीहरू। अनि मजाले खुसी लाग्यो मलाई चाहिँ। अनि साथीहरू है यो पनि छ मेरो चाहिँ पहिले, यो चाहिँ मेरो पहिलेदेखिको भन्नाले यो भयो होला एक वर्ष है। अनि एक डेढ वर्ष भयो यो ल्याएको है। सानो एउटा मात्रै ल्याएको थिएँ, सबै भएर भएछ। तर म नहुँदा चाहिँ कसले काटेर लगेछ साथीहरू, यति दुःख लाग्यो है मलाई। भर्खर सरेको मात्र थियो। अनि तिनवटा चारवटा पलाएको रहेछ, यो चाहिँ काटेर लगेको छ। यति दुःख लाग्यो, अब कसले लगो कसले लगो है थाहा भएन मलाई चाहिँ। अनि जस यस्तो आफूले दुःख गरेको चाहिँ बरु मागेर लगेको भए ठिक हुन्थ्यो होला जस्तो लाग्छ। अब मागे नमागिकन मलाई नसोधिकन लगेछ है। अनि त्यसमा एकदम दुःख लाग्यो, केही छैन होइन साथीहरू। अब यहाँ चाहिँ मेरो दुई तिनवटा फुल फुलेको थियो यसको है। यहाँ पत्ता झऱ्यो क्या साथीहरू। अनि मैले यहाँ राखिदिएको छु, कस्तो माया लाग्यो है। हिजो पानी हाल्दाखेरि क्या साथीहरू पक्क निस्क्यो कि पानीमा डुबाइदिएको त अझै पनि ताजै छ हेर्नु न। यहाँ ठक्क थियो, निस्क्यो क्या, यता ठ्याक्क थियो है। म यसलाई पानीमै राखिदिन्छु है। अनि यो पनि अलिकति बुस्सी भइरहेछ है। यो पनि मैले सानो सानो छोटो छोटो भइरहेको थियो, मसाला भनेको त यो पनि मजाको सानोमा मजाले भइरहेछ है फुलहरू। जाडो मौसममा चाहिँ अलिक राम्रो हुने रहेछ यो पनि है। अनि यो त अब थाहै होला डबलवाला कान्छी फुल कि के फुल हो यो, त्यो चाहिँ थाहा भएन, कान्छी फुलै भन्छ कि। अनि यो त अब हाँगा बिना पनि सरिहाल्छ, राम्रो भइरहेछ है त साथीहरू। अनि यहाँ छ एउटा साथी यो स्पाइडर अरे होइन यो फुलको नाम यहाँ छ है। यो पनि सर्यो है। अनि यो चाहिँ घरकै हो। यहाँ चाहिँ यसको पत्ताहरू पलाइरहेको थियो बुढो बुढो, मैले बुढो चाहिँ काटेर फ्याँकिदिएँ है। अनि यहाँ काटिदिएको छु है, यिनीहरू काटेर काटिदिएको छु है त। यस्तै छ है फुलहरू भर्खर स्याहार्दैछु साथीहरू। मेरो त के गर्नु, बल्ल बल्ल त भ्याइरहेछु मैले है। अब नानी अलिक ठुलो भएर होइन, सानो हुँदा त अब केही गर्नु भ्याएको थिएन नि त, त्यही भएर। अनि यहाँ बोरामा है लसुनको लसुन थियो काटिदिएको थिएँ, यति यति पलाउँदैछ, काटेको थिएँ अलिअलि पत्ताहरू चाहिँ मजाले पलाउँदैछ। मैले धनियाँ पनि रोपेको छु, धनियाँ पनि पलाउँदैछ। हेर्नु है धनियाँ यहाँ बुढोले अखबारे खोर्सानी यसलाई यो। अनि यहाँ पनि पलाउँदैछ है। अनि यो आलु बुढोले फेरि आलु गाडिदिएछ नि धनियाँमा, के गर्नु नि, यस्तो पो छ है साथीहरू। मेरो त केही छैन खासै त।
खासै फुलहरू त केही छैन, यस्तै यस्तै हो। पछि पछि चाहिँ अलिक राम्रो राम्रो भएपछि चाहिँ हजुरहरूलाई देखाउँछु ल। अब अलि फुटेर हेर्नु न, अस्ति झरेछ हावाले क्या, कतिवटा फुटेको छ मेरो है। अब सबै मैले ल्याउनु पर्ने छ नयाँ नयाँ, सबै सार्छु है साथी, त्यतिखेर नयाँ बनाउँछु म है। ल त यस्तै छ है। यो सिमी फल्दैछ साथीहरू मेरो, कहाँबाट सिमी कि के हो यो सिमी हुँदैछ है साथीहरू। यो कहाँ एउटा थियो, यहाँ सुकी पनि सकेछ। अनि यसको फुल चाहिँ हेर्नु न, यो मैले भित्र थियो है, भित्र घाम अब हावा पानी नभएपछि त यो त पुरा मरेको जस्तो हुन्छ साथीहरू। अनि यहाँ बाहिर हावामा राखिदिएको त यो त दुई तिनवटा मात्रै थियो, अहिले त झम्म भइरहेछ, कस्तो राम्रो है। अनि यसको यसले फुल पनि दिइरहेछ है साथीहरू। यो पनि एक वर्षमा फुल्छ जस्तो लाग्यो यो पनि। कस्तो यसको आधा मैले सारेको छु, त्यो पनि बल्ल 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 मरेर मरेर बाँचेको छ है यसको आधा। यो मलाई आन्टीले दिनुभएको गिफ्ट है त। यहाँ आन्टी हुनुहुन्थ्यो, उहाँ आन्टी लिमुनी आन्टी हुनुहुन्थ्यो, उहाँले दिनुभएको है। यो चाहिँ पहिले दिनुभएको, यो भयो होला अहिले थुप्रो वर्ष, 6-7 वर्ष भइसक्यो। यहाँ छ है यो चाहिँ सानो बल्ल बल्ल पलाएको, यो चाहिँ सारेको है। कुखुराले हेर्नु न, उयोले चराहरूले भएर खत्तम बनाइदिएछ। हिजो भर्खर सफा गरेको। यहाँ चरा आइबस्छ नि त मेरो साथीहरू यहाँनिर है, बगनबेली छ है काटेर राखेको। अनि यहाँभित्र फेरि के गर्नु नि, जहाँ अप्ठ्यारो त्यही फल्छ हेर्नु नि। कागतीको बोट है, कागती पनि यत्रो यहीँबाट जम्मा भइरहेछ। बुढोले बिहान पनि कागती खाएर त्यो दानाहरू यहीँ फ्याँकिदिनु भएको थियो क्या, भरे पलाउँदो रहेछ। म त छक्कै परेँ। अलि यत्रो भइरहेको छैन, ठुलो भएपछि यही दुइटा मिक्स एउटै देखिन्छ है त। कागतीको चाहिँ यही हो, काँडै काँडा हेर्नु नि, आमामामा। यहाँ चाहिँ यस्तो यो फुवाले फुल त मेरो त कति छ साथीहरू, माउ हो यो है। हेर्नु न यत्रो आगा आगा भइरहेछ, यसलाई काट्नु पर्नेछ, काटेर सबै रोप्नु पर्नेछ। अब अर्को अर्कोमा टक्क टक्क काटेर यसलाई चाहिँ अरू ठाउँमा रोपिदिनु पर्नेछ है त। यहाँ पनि छ है। यहाँ चाहिँ क्युट क्युट भयो साथीहरू, यहाँ वरिपरि पलाइरहेछ हेर्नु न है, सबैमै पलाइरहेछ, यहाँ पलाउँदैछ है सानो सानो। रात पऱ्यो साथीहरू, साँझ भयो, यहाँ पानी गएर गारेर भइरहेछ। हाम्रो यो डेलिया के डेलिया अरे यो गोदावरी होइन, यो त गोदावरी फुल हो। मैले किनेर ल्याएको मध्येमा यो मात्रै बाँचेको साथीहरू। यसलाई काट्नुपर्ने थियो, अब यत्रो झ्याम्म भएछ इन्डियाबाट आइन्जेलसम्म त यो त झ्याम्म भइरहेछ। अब पछि फेरि काट्नुपर्ने छ, अनि फेरि यहीँबाट नयाँ नयाँ फुलाइहाल्छ। के गर्नु, माया लाग्छ, काटेर फेरि यत्तिकै राख्नु पऱ्यो, अनि यहाँबाट फेरि नयाँ फुलाइहाल्छ नि त। साथीहरू परिनियोजनको यो चाहिँ गेट हो है। अनि यहाँ चाहिँ प्रवेशद्वार हो है, छोरा र उसको बाबा। अनि यहाँ चाहिँ अब हुँदैछ हाम्रो चाहिँ, हाम्रो नानीको साइजको अब 1 वर्षकोहरूको चाहिँ बिहानै हालिसकेको रहेछ। अहिले चाहिँ हेर्नु न पर्खिरहेछौँ हामी, अब हान्छ कि हान्दैन है, 5जना पुगेपछि हान्छौँ भन्दैछ। एकदम ढिलो भयो नि त हामी आउँदाखेरि। हामी चाहिँ अब खाना खाएरै जाने भन्ने भयो नि त पहिले त्यस्तो भिड देखेर। अनि अहिले अब 1 बजिसक्यो, 2 बज्न लागिसक्यो, खै आएको छैन है मान्छेहरू, तर ढिलो भइरहेछ। उता हेर्नु होला। अनि म चाहिँ यसरी गार्डनमा डुलिरहेछु है साथीहरू।
ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ। कम्मर हलाऊ, हलाऊ, गीत सुनेर
अब अहिले आया गर्ने होला है। कति वर्ष तपाईँको?
14 हप्ता। कतिको पो हो? 14 हप्ता।
हो, अरे कति सानो मान्छे, सानो मान्छे पो लिएछ हो।
हाई भन्नु, हाई।
चाहिँ अब खाजा खाने टाइम भएछ है, अब बस्नुपर्ने भयो हामी त।
चिया खाने टाइम भयो।
त्यही त। सानो यहाँ हेर न, मामासँग हेर न। ए जिब्रो गरिदियो। आ आ यहाँ आऊ, यहाँ जिब्रो, यहाँ जिब्रोको देखाउ न खै त। आ आ गरिदिन्छ अरे सानो। आ धुम आ धुम गरिदियो। आ धुम। तिम्रो आ धुम निस्किन्छ अहिले एकछिनमा। खै सुई हान्नु भनेको हाम्रो साइजको त आउँदै आएन त, अब के गर्नु, सबै गइसक्यो, हाम्रो पालै छैन, के गर्ने सानो? टाटा टाटा मम्मा भनिदियो, सेवा गरिदियो न त बाबा तिमीले। ताली बजाऊ। यता हेर, यता यता, ए ताली बजाऊ ताली बजाऊ गीत सुनेर।
उता हेर्नु त मोबाइल।
गोली सानो मान्छे ल बिचरा रुएर रुक्कै। ओ सुई हानेर बिचरा रुक्कै भयो सानो। आमै रुनुहुन्न, हुन्न हुन्न हुन्न। आ ओ ओ पाइया गर्नुपर्छ ल। ओ हैया गर। आइया भयो भनेको होला उसले बिचरा। कान्छा तिमी चाहिँ चुप लाएर बस, अहिले एकछिनमा रुने पालो अब आउने बेला भयो। तिम्रो नि अब रुने बेला आउने बेला भयो। ल बेबी अब या गर्ने हो, आया गर्ने हो, आया गर्ने कि नगर्ने? कसले हेर्नु ल के हुन्छ हुन्न, अर्काको हुन्न। नो नो हुँदैन हौ सानो, नो।
त्यसको तौल जोख्नु पर्ने थियो हुन्छ।
अब सानोको पालो आयो, मलाई डर लागेको। आया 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 कसले बाबा? आया आया मेरो बाबालाई, मेरो बाबालाई कसले? यता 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 मेरो राजालाई कसले? अनि पा गरिदिउँ ल, पा लु अनि पा लु है।
हिँड्नु थाल्यो है।
मेरो 4 गतिको 5 गति गएर दिदी
त्यस्तै हेर्ने हो। ताली बज्यो।
कति मजा। फोन त हाम्रो झन् डेन्जर छ। चाहिँ आइपुग्यौँ है बजारमा, अलिकति थोरै सपिङ पनि गरियो है। नानीको दुधहरू सकिरहेको थियो, डाइपरहरू सकिरहेको थियो त, अनि त्यो पनि लिएर आयौँ है त। यतै गर्नु होला है साथीहरू। अहिले अब 2-3 बजिसक्यो है, अब चिया बनाउँछु है साथीहरू, यति गर्नु होला है त। साथीहरू अहिले त 4-5 बज्यो है, हामीले चाहिँ चिया भर्खर खाइसक्यौँ। अनि अब उताबाट आएर है, अनि नानीलाई सुई पनि लगाएर अघि नै आइसक्यौँ होइन। आएर पनि सुई लगायो एकदम है, रुयो नि त कस्तो। अब एकछिन त रुइन्छ नि त, एउटा सुई लगायो धन्य दुईवटा लगाउँछ होला भनेर कति गाह्रो भइरहेको थियो मलाई। एउटा मात्रै लगायो है, ठिक छ। अब चाहिँ साथीहरू है के गर्नु गइरहेको छु भने नि, म फुल है फुल चाहिँ म सार्नुपर्ने छ साथीहरू। अस्ति मैले सारेर दिदीकोबाट फुल ल्याएको थिएँ, सारेर र रोप्नु पर्ने छ है। यो फुल तपाईँहरूलाई देखाउँछु है त। फुल है साथीहरू है, यो हुन लागेको रहेछ। अनि यसलाई मैले प्लास्टिकमा सारेको थिएँ, भयो है। झन्डै अब ओइलिन झन्डै लागेको छ, त्यही भएर घाममा राख्नुहुन्न थियो कि यो नि होइन, मैले त आजै राखिदिएको घाममा। अनि यो फुल पनि एकदम उ भइरहेछ। अब यसलाई पनि मैले अनि यो जता घाम पर्छ त्यतानिर यो एकदम फर्किँदो रहेछ साथीहरू है। उतापट्टि फर्किँदा चाहिँ झुम्म भएर आउँदो रहेछ है। अब यसलाई सानसानो यो जरै जरा भएको छ, यो जरालाई काटेर यसलाई रोपेर झप्प पार्नुपर्ने छ यसलाई पनि है। यसलाई पनि गर्नुपर्ने छ। अनि हेर्दै गर्नु होला त साथीहरू। मेरो त अब घरियाली घरियासी कुराहरू मात्रै हुन्छ है भ्लगमा पनि अहिले है। पछि पछि अब हेर्दैछौँ फुर्सदको बेलामा हजुरहरूलाई सबै चिजहरू देखाउँछु है त। अहिले चाहिँ जसोतसो हेरिदिनु होला है धैर्य गरेर। अनि साथीहरू यो फुल है काम नलाग्ने भएको छ नि त, यो यस्तो पलाएपछि नि हेर्नु न यस्तो भएको छ, हड्डी खुड्डी भइरहेछ है एकदम पलाएर के हड्डी खुड्डी भयो। अब जाँदाखेरि त राम्रो थियो है, अब 2 महिनापछि त यस्तो भइरहेको होइन, अब इन्डियाबाट आउन्जेल त। अनि यो यसलाई निकालेर यसलाई फ्याँकिदिने होइन। यसको चाहिँ अब टुप्पो टुप्पोलाई चाहिँ रोप्छु होइन, सानो सानो टुप्पो टुप्पोलाई चाहिँ एउटा उयसमा बोतलमा मजाले उ गर्नु पऱ्यो यसलाई भनेर डिजाइन गरेर है रोप्नु पर्ला भनेर सोचिरहेको छु है। हेरौँ के हुन्छ। अनि मैले चाहिँ प्लास्टिक ओछ्याउन गइरहेको छु है, किनभने नि प्लास्टिक चाहिँ साथीहरू मेरोमा चाहिँ अब मलहरू अब यहाँ सुँगुरको मलहरू, गाईको के के मलहरू लगाउँछन् होइन, गोबरहरू के के मिक्स गरेर कम्पोस्टहरू हालेर है। मेरो चाहिँ अब केही छैन नि त होइन, यहाँनिर वरिपरि छैन, किनेर ल्याएको छु छन् चाहिँ मैले एक दुईवटा किनेर भन्नाले यो त प्याकेटको है। अनि यो चाहिँ मैले चाहिँ यो हाल्छु, डिएपीहरू हाल्छु ल, युरिया र डिएपी छ यो दुइटा, यो दुइटा चाहिँ हाल्छु। यसमा माटो राखेर यसलाई पहिला सुरु मोल्नु पऱ्यो नि त नि, माटो फुटाएर है त। अनि हेर्दै गर्नु होला, म तपाईँहरूलाई देखाउँछु है त।
है। मैले चाहिँ रोपिसकेको फुल है। यो र यो चाहिँ उयो भइहाल्यो, यो चाहिँ रोपिनँ, यो दुइटा चाहिँ यो रोपेँ होइन, यो पनि अलरेडी यो छ। अनि यो भएको यसलाई सबै सबै पुरानोलाई फेरि टुप्पो टुप्पो निकालेर फेरि गरेको छु है त। यहाँ चाहिँ झम्म भएको छ है। अनि यताकोलाई पनि फेरि भाँचेर फेरि यसलाई सानो खाले झुप्पो बनाइदिएको छु है। अनि मैले यहाँनिर रोपेँ है, यहाँनिर यहाँ लाइनमा है सानो यसरी रोपेको छु है। दुई तिनवटामा रोपिदिएको छु। अरू यहाँ कता कता छ भोलि बिहान देखाउँछु ल साथीहरू। अब बल्ल बल्ल गर्दैछु बिस्तारै बिस्तारै है त। अनि यता माटोहरू थपेको छु है। है त साथीहरू, हाम्रो त रातिको नजारा यहीँ बजार जस्तो देखिन्छ, घर सबै अहिलेसम्म बेहुली छ, झिलिमिली है छ है। ए हाम्रो चिन्ने डाँडा यही हो, ज्याला झिलिमिली आकाशको तारा जत्तिकै देखिन्छ है। पुरै झुम गर्दा त झन् यत्तिकै हुने रहेछ, कतिको हुँदो रहेछ यो, यत्तिकैसम्म हुने रहेछ है। ल साथीहरू हेर्नुहोस्, पुरा गिरिमिरी भयो है साथीहरू। ए आकाशको तारा चम्केको जस्तै भएर झिली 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 भएर। ल त यत्तिकै है त साथीहरू, ल यत्तिकै भयो है। ल अब म चाहिँ ए फ्राइड राइस बनाउँछु होला अब एकछिनतिर है। आफ्नो खाजा जस्तै बेलुका त हामी खाजा जस्तै खान्छौँ है, हल्का फुल्का खानाहरू होइन। अनि त्यही भएर त अब आधी उधी रोपाइ भयो हाम्रो फुलको, अझै बाँकी छ तल पनि मुनि पनि है, पुरा रोप्नु बाँकी छ साथीहरू। अहिले चाहिँ है आधा उधी चाहिँ भइसक्यो। अब मेन कुरा भनेको चाहिँ अब त्यही हो, अझै दुई तला माथिको नि छ स्याहार्नुपर्ने अझै होइन। अनि अझै तल सबभन्दा तल भुइँ तलमा अझै गर्नु बाँकी छ, त्यहाँ त रोपेको छुइनँ। यहीँको फलिसकेकोहरू फुलको फुलिसकेको फुलहरू आधा त्यहाँ हाल्नु चाहिँ यहाँ चाहिँ एकदम ग्याप भयो होइन। यहाँनिर पहिले मुनि कुकुरले एकदम टोपी खाएर चाहिँ हामी माथि सारेको थियौँ होइन। अहिले कुकुर पनि ठुलो भइसक्यो होइन, अब त्यसले त त्यस्तो गर्दैन, यो नगर त्यो नगर भनेर सबै बुझ्छ नि त। अनि त्यही भएर अब चाहिँ घाम नचाहिने फुलहरू त तल सारिदिन्छु होला सायद म होइन, घाम चाहिनेहरू त अब राख्नु पऱ्यो माथि होइन। त्यस्तै अब कामहरू सबै सकेपछि चाहिँ हामी अलिकति आराम पनि गर्नुपर्ने रहेछ साथीहरू है। ढाड दुख्यो मेरो त है, सुत्केरी मान्छे अब अहिलेसम्म सुत्केरी नै अब भनौँ न भएको त एक वर्ष भयो है। राम्ररी पनि है। यहाँ ढाडहरू अब एक त तेल नलाएको शरीर कस्तो हुन्छ नि, सुत्केरीमा तेल लगाइएन नि त, शरीर अब अपरेसन परेको त्यही भएर है साथीहरू। अनि एकदम जाडो जाडोमा त झन् दुख्दो रहेछ, पक्रक्कै हुन्छ है। अलिकति काम गरेको पुरा दुख्ने क्या, त्यस्तो भइरहेछ है साथीहरू। ल त हेर्दै गर्नु होला है त साथीहरू। साथीहरू मेरो चाहिँ फ्राइड राइस यस्तो भयो है, यस्तो भयो फ्राइड राइस। साथीहरू मैले चाहिँ यस्तो भयो है फ्राइड राइस, सब्जी, बोडी आलु अनि चटनी। ल त चटनी चाहिँ टिमुरको है।
यात्रा पिके पिकतर्फ बढ्नेछ क्रमशः।
ल साथीहरू अब हामी चाहिँ खाना गइरहेछौँ है।
यो स्थानलाई भनिन्छ चम्लाखर्क। यहाँ लिपुपिके गाउँपालिकाको कार्यालय र होटल सुविधाहरू पनि छन्। काठमाडौँबाट जिरी, बाम्ती भण्डार, ठाडो खोला हुँदै यो स्थान आएर बास बस्न पनि सकिन्छ।
मेरो छोराले हेरेको हेरे भयो। तिम्रो पनि छ नि खाना राजा?
हामी हिँड्दै भएका स्थानहरू हुँदै यो चाहिँ यो केन्द्र भएको स्थान, यसलाई भनिन्छ चम्लाखर्क।
हेलो गरिदेऊ, सेवा गरिदेऊ।
चम्लाखर्क चाहिँ लिपुपिके गाउँपालिकाको कार्यालय भएको स्थान पनि हो। अब हामी यही अगाडिको बाटो हुँदै निरन्तर रूपमा अघि बढेर करिब 1 घन्टा जसो लाग्यो भने एउटा अन्तिम गाउँ पुग्नेछौँ, जहाँबाट चाहिँ हाम्रो मोटरसाइकल यात्रा सकिनेछ भने त्यहाँबाट करिब 3 घन्टा 3.5
सेवाहरू हाई हेलो हेलो यसो गर्दैन, हेलो गर, हेलो गरौँ, हेलो यहाँ कहाँ हेलो गरिदेऊ, हेलो।
छिटो गर, छिटो लिएर जा।
घन्टाको पहिलो यात्रा। आज नै हामी पिके पिकको होटलमा आएर स्थानमा बस्नेछौँ भने भोलि फेरि हामी यो दृश्य हेर्न मात्रै अगाडि बढ्नेछौँ।
उही हेलोहरूले भुइँमा बसेर हुँदैन, हेलो हेलो यसो गर न। ल हेलो गरिदियो, हेलो हेलो भनिदेऊ, जिउटो देखेको आ गरिदेऊ, ए ए गरिदेऊ, आ।
हामी उकालो लाग्यौँ चम्लाखर्कबाट। माथि गुम्बा गाउँ पनि मोटरसाइकल पुग्न सक्छ रे। स्थानीय मित्र प्रमोदजी हामी साथै हुनुहुन्छ। अब हामी गाउँबस्तु घुम्दै रमाइलो यात्रा तय गर्नेछौँ। निकै माथि उक्लिएपछि यस्तो स्थान देखियो।
सानो त नक्कले पो भएको छ त।
यहाँ सुन्दर बौद्ध अवस्थित छ। निकै मनमोहक स्थान छ यता। माथि यस्तो नागेका
तिम्रो खाना यहाँ छ बाबा? अलिकति अलिकति
चम्लाखर्क अहिलेको गाउँपालिकाको कार्यालय भएको ठाउँ।
खालि अलिकति भन्नुपर्छ साथीहरू, मात्रै आगोले खान्छ।
त्यहाँबाट यता गाउँघर घुम्दै आउन निकै रमाइलो हुने रहेछ। यहाँ तल चम्लाखर्कमा होटल थियो।
खाइसक्न आँट्यो मैले चाहिँ।
त्यस्तै गुम्बा गाउँ र हामीले मोटरसाइकल राखेको स्थानमा पनि खाने बस्ने सुविधा रहेछ। तर पर्यटक भने यो मार्ग कमै हिँड्ने गरेको पाइयो।
तिम्रो मुख टुन्नु छ बाबा।
अहिले ठिक्क लाली गुराँस फुल्ने समय, जङ्गल पुरै ढाकेको छ गुराँसले।
हेलो गरिदेऊ, सेवा गरिदेऊ न राजा, सेवा गरिदेऊ, सेवा सेवा, हातले यसो गर्न, सेवा गरिदेऊ, सेवा सेवा गर्नु थालेको थियो।
पूर्णतया प्राकृतिक वातावरण, यहाँ कुनै कृत्रिम आवाज केहीको नहुने, आफैमा भुलिएर एकनासले हिँड्न खुब रमाइलो लागिरहेको छ यहाँ।
कहिलेकाहीँ चाहिँ आफै गर्छ साथीहरू, सेवा गर्छ।
कहिलेको होला है सर यो? जुगौँ जुगको बनिएको हुन्छ यस्तो।
त्यो पत्ता लगाउनै सकिरहेको छैन कति भूकम्पले नि नभत्काएको हो।
कहिले
अब यसलाई म भात खिलाउँछु हातले,
केही गर्दैन भूकम्पले पनि। हामीले यसरी पहाडी या हिमाली क्षेत्रहरू घुमिराख्दा कहिल्यै यस्ता माने गुम्बाहरू देख्छौँ।
उसले त हातले खानु मन पराउँछ साथीहरू।
वास्तवमा यस्ता मानेहरू धेरै पुरानो हुँदो रहेछ।
नो बेबी नो, ए
हामीले भेटेका वृद्ध स्थानीयहरूलाई सोद्धा त्यहाँहरूको बाजेले पनि यही अवस्थामा देखेको भन्ने उत्तर पाइन्छ।
अलिक अलिक मजाले आएको गर्नुहोस्, ठुला ठुला, गुड बोय है।
सायद अभिलेख कतै हुँदैन यी मानेहरूको, तर अत्याधिक पुराना हुन्छन्।
मलाई हात धोएर आएकै साथीहरू, फेरि हात धोएन भन्नु होला।
त्यहाँका ढुङ्गाहरूमा केही शब्द कुदिएको हुन्छ, हामीले बुझ्न सकिएनौँ।
हात धोएर चाहिँ भर्खर आएर अनि खाना मैले एक दुई चम्ची थियो र खाइहालेर देखाएँ।
मलाई लाग्छ यहाँ यो कुरा लेखिएको छ भनेर उल्था गरी एउटा बोर्ड राखिदिए हामीले थप जानकारी लिन सक्थ्यौँ सायद। कति महत्त्वपूर्ण कुराहरू पनि हुन सक्लान् कि त यहाँ।
ठुलो आयो गर्नुहोस् न, ठुलो आ बाबे, ठुलो आ, आज ठुला, गुड बोय।
हामी त्यस्तै त्यति चौबिससम्मको उचाइमा उक्लिँदै रह्यौँ। सास पर्ने क्रममा छ। हामीले पहेँलो रङ निस्सक्यौँ। अब यता घाम हराउन साथ अत्याधिक चिसो बढेर जानेछ।
मेरो छोरा त खतरा पो छ है,
हामी ngौर भन्ने स्थान छेउ आइपुग्यौँ। अगाडि गुम्बा र मानेहरू अवस्थित छन्।
माको नक्कले छ, जिउडा देखेर आ
उत्तरका हिमालहरू पनि बिस्तारै लुप्त हुँदै गए। अब साँझ परेको छनक आउँदैछ।
नक्कले छोरा छ हौ मेरो त, नक्कले। आ ओ गुड बोय। अब उसलाई खिलाएँ, अब एकछिनमा मेरो कुकुरलाई पनि खिलाउनु पर्छ मान्छेलाई जस्तै।
अहिले चाहिँ हामी यो ngौर आएको छौँ। यहाँको हाइट चाहिँ 3375 मिटर रहेको छ।
साथीहरू गाह्रो छ हौ मलाई, गाह्रो छ। न
अब हामी चाहिँ यो गेरी हुँदै पिकेतर्फ अगाडि बढ्नुपर्ने हुन्छ।
आफै खाँदैन, खिलाउनु पर्छ मेरो त।
अब बेलुका पनि भइसकेको छ, साँझ परिसकेको छ।
ल साथीहरू हेर्दै गर्नु होला है त।
यहाँ पनि।
हेलो साथीहरू है, अब चाहिँ 10 बज्यो, नानी पनि भर्खर सुताइसकेँ मैले। अब चाहिँ म पनि सुत्न गइरहेको छु है त। हामीले मजाले अब खानासाना खाइसक्यौँ अघि नै है, कामसाम सकेर हरेर नानी पनि सुताइसकिसकेको छु। 10 बज्न लाग्यो है। अनि ल त अब आजलाई यति नै, भोलि फेरि अर्को भिडियो लिएर आउनेछु है त। हेर्दै गर्नु होला अनि साथ सपोर्ट दिनु होला है त। तपाईँहरूको सानो सहयोगले मलाई हौसला दिनेछ, सपोर्ट मिल्नेछ है। अनि म पनि अघि बढ्ने हेर्छु है त। यति भन्दै आजलाई Bye bye and good night है त साथीहरू, गुड नाइट है एन्ड सेवा सेवारो, बाई बाई।